जिमल साहब कार्की शकुन्तलाको पक्षमा लाग्यो भनेर एकदमै रिसले चुर भएका थिए र कार्कीलाई त श्रीधर काकाले कन्सेप्टमा बन्दुक ताकिरहेका थिए। अनि जिमल साहब पनि रिसले चुर हुँदै त्यहीँ यता र उता हिँडिरहेका थिए, तोपे पनि त्यहीँ बसेर हेरिरहेका थिए। अनि त्यसपछि त जिमल साहबले कार्की तैँले आजसम्म जे गरिस्, जे सोचिस् अनि जे गर्ने उद्देश्य राखेको छस् नि ती सबै एकदमै गलत हुन्। मैले चाहेको भए तँलाई यहीँ मार्दिन पनि सक्थेँ, तर मैले त तँ मेरो पुरानो वफादार मान्छे होस् भनेर मात्रै एकचोटिलाई माफ गरिदिएको छु। अब आइन्दा तैँले यस्तो गरिस् भने नि तँलाई मैले सिधै मारिदिन्छु भनेर डर देखाएका थिए। अनि कार्की त जिमल साहब मलाई माफ गरिदिनुहोस्, मैले त्यस्तो नराम्रो सोचेको होइन, तपाईँको विरुद्धमा म गएको होइन, गौरीलाई साथ दिएको कारणले गर्दाखेरि मात्रै म शकुन्तलालाई सहयोग गर्न चाहन्थेँ, मलाई माफ गरिदिनुहोस् जिमल साहब, मलाई एकचोटिलाई माफ गरिदिनुहोस् भनेर खुट्टै समातेर रोइकराई गर्न थाल्छन्। अनि त्यसपछि त जिमल साहबले ल एकचोटिलाई मैले तँलाई माफ गरिदिन्छु, तर अब मैले जे जे भन्छु त्यही त्यही मान्दै जानुपर्छ, तर अब आइन्दा तैँले शकुन्तलालाई साथ दिएको, शकुन्तलासँग नजिकिएको र मेरो विपक्षमा गएको केही कुरा मात्रै पनि थाहा पाएँ भने नि त्यो दिन तेरो जिन्दगीको अन्तिम दिन हुनेछ भनेर त्यसरी चेतावनी दिइसकेपछि त अब कार्की नडराउने त कुरै भएन। रोइकराई गरेर जिमल साहबसँग माफ माग्छन्। अनि जिमल साहबले पनि ल उठ भन्छन्, एकचोटिलाई तैँले माफ पाइस्, तर अब आइन्दा तैँले त्यस्तो कुनै हरकत गरिस् भने नि तँलाई मेरो बानी राम्ररी थाहा छ नि भन्छन्। अनि कार्कीले पनि हात जोड्दै हुन्छ हजुर भनेका थिए। त्यसपछि त ल अब तिमीहरू दुईजना गएर त्यो शकुन्तला जहाँ छे जे छे जस्तो सुकै अवस्थामा भए पनि त्यसलाई उठाएर यहाँ लिएर आउनु भनेर तिनीहरूलाई आदेश दिएर पठाउँछन्। अनि यता शकुन्तलाले भने लुकेर सबै कुराहरू हेरेकी रहेछिन्। अनि श्रीधर काकाले भने जिमल साहब अनि त्यो शकुन्तलालाई यहाँ ल्याएर चाहिँ के गर्ने त भनेका थिए। अनि त्यसपछि त जिमल साहबले हेर श्रीधर, मैले सोचेर केही हुँदो रहेनछ, मैले सोच्नुसम्म मैले गर्नुसम्म सबै गरेँ, अब मलाई यसो विचार गर्दाखेरि लाग्छ कि त्यो अब धेरै दिन बाँच्दिने होला भन्छन्। अनि शकुन्तला त एकदमै डराएको जस्तो गर्छिन्। अनि त्यसपछि त के गर्नु त, मैले सोचे जस्तो त्यो हुँदै भएन, माया त लाग्छ नि, माया लाग्यो भनेर भएन के रे भन्छन्। अनि यता आरुगोटे काका भने घरमा त्यही नाम्लो साम्लो बाँध्दै थिए। यत्तिकैमा कार्की र तोपे आउँछन् र के छ काका भन्छन्। अनि कार्कीसँग राम्ररी नै अँ ठिकै छ बाबु भन्दै थिए। तोपे भने यता र उता केही खोजेको जस्तो गरेर ज्यानलाई सन्चै छ नि काका भन्दै यता र उता हेरिरहन्छन्। अनि काकाले भने अँ ठिकै छ, के खोजेको भाइ, यता र उता के भयो भन न भन्दै थिए। अनि त्यसपछि त तोपेले दसैँ पनि गयो तिहार पनि गयो, कस्तो कस्तो भयो त दसैँ तिहार भन्दै भित्रै पुग्छन्। अनि ती आरुगोटे काका चाहिँ अलि रिसाएको जस्तो गरेर होइन भाइ के खोजेको हो कि, म हो त यो घरको मुली, कहाँ के छ भन्ने कुरा मलाई थाहा छ, तिमीले के खोजेको ल मलाई भन त भन्दै थिए। अनि तोपेले मलाई थाहा छ तपाईँ हो यो घरको मुली भन्दै शकुन्तला कहाँ छ भन्नुहोस् त भन्छन्। अनि त्यसपछि त आरुगोटे काका रिसाउँदै शकुन्तला छैन यहाँ भन्छन्। अनि त्यसपछि त कहाँ छ खुरुको शकुन्तलालाई निकाल्नु त भन्दै थिए तोपे अलि जोसिएर। अनि ती आरुगोटे काकाले भने छँदै छैन शकुन्तला, एक निस्किन दुई निस्किन तिन निस्किन, शकुन्तला यहाँ छँदै छैन, तिमीहरूले के गर्छौ, तिमीहरूलाई त्यही जिम्मलले पठाएको होला होइन भन्छन्। अनि त्यसपछि त तोपे अलि रिसाएर हो एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक गर्नु भएकै रहेनछ। तपाईँहरूलाई जुठे सिरियल मनपर्छ भने तुरुन्तै भिडियोमा लाइक कमेन्ट गर्नुका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अब चाहिँ कहानीमा अगाडि बढौँ। जिम्मा साहबले नै पठाउनु भएको खुर्को शकुन्तलाले निकाल्नु भनेको भन्दै थिए। अनि त्यसपछि त आरुगोटे काका त उफ्रिन थाल्छन्, शकुन्तला कुनै पनि हालतमा बाहिर निस्किँदैन, त्यही पनि यहाँ छँदै छैन भनेर बेसरी कराउँछन्। अनि कसरी निकाल्दा रहेनछ बुढा, म पनि हेर्छु भनेर जोसिरहेका थिए। तिमीहरूले जे जे गर्न सक्छौ गराओ, मलाई केही मतलब छैन, त्यही जिम्मलको कारणले गर्दाखेरि मेरी बहिनी 3 वर्ष भयो माइत नआएको, मैले मेरी बहिनीको माया मार्नु परेको छ, मेरी बहिनी कति अल्पत्रमा परेकी छे भन्ने कुरा मलाई मात्रै थाहा छ भनेर बेसरी कराउँछन्। यता कार्की र तोपे भने रिसले चुर हुँदै कसरी निकाल्दा रहेनछौ शकुन्तलालाई, हेर्छु म पनि, जिम्मल साहबले अब तिमीलाई बाँकी राख्नुहुन्न भनेर कराउँदै जान्छन्। अनि ती आरुबोटे काकाले नि जेसुकै गरोस् त्यो जिम्मलले मलाई थाहा छैन, त्यसले केही गर्न सक्दैन भनेर बेसरी कराउँछन्। यता फेरि मने घरको छेल परेर यसो हेर्दै थिइन्, गोथे त रिसले चुर भएर लट्ठी यता र उता ठटाउँदै के गरौँ र कसो गरौँ भएर हिँडिरहेका थिए। अब दाईको त्यस्तो पारा देख्दाखेरि नडराउने कुरै भएन। अनि त्यहीँ लुकेर हेर्दै डराउँदै गरिरहेकी थिइन्। उताबाट गौरी दिदी आउँछिन्। अनि ओइ मने के भयो, किन यहाँ यसरी बसेकी त भन्दाखेरि त हेर्नु न दिदी, गोथे रिसाएर लट्ठीले यता र उता हान्दै हिँडिरहेको छ, अब म गएँ भने त्यसले मलाई पनि नहान्ला भन्न सकिन्न भनेकी थिइन्। अनि गौरीले यस्ता मान्छेको त भर पनि हुन्न, कतिखेर के गर्छन् भन्ने थाहै हुँदैन नि त, अनि किन रिसाएको हो यस्तो भन्दाखेरि खै दिदी मलाई के थाहा, मैले त त्यस्तो केही पनि गरे जस्तो लागेको थिएन के रे भन्छन्। अनि त्यसपछि गौरीले ए म त झन् तँलाई एउटा कुरा भनौँ कि भनेर आएको, यस्तो पो रहेछ, ल म जान्छु है भन्छन्। अनि त्यसपछि त मनेले दिदी पख्नु न पख्नु, बरु हामी दुईजनै गएर त्यो गोथेलाई सम्झाउन के हो कुन्नी, म एक्लै गएँ भने त त्यसले मलाई मार्छ के, तपाईँलाई देखेर त बरु मलाई पिट्दैन कि भन्छन्। गौरी दिदी पहिला त जान खोजेकी थिएनन्, मनेले निकै कर गरेपछि ल त ल हिँड दुईजना गएर सम्झाउला त गोथेलाई भन्दै डराइ डराइ दुईजना जान्छन्। यस्तो तगारो कट्न थालेका थिए, गोथेले ड्याम्म लट्ठीले हान्छन् अनि दुइटै झसङ्ग हुन्छन्। अनि त्यसपछि त दुइटै एकदमै डराउँछन्। अनि गोथेले त उनीहरूलाई देखेर रिसले चुर हुँदै लट्ठी हातमा लिएर उनीहरूको नजिकै आउँछन्। त्यसपछि त लौ गोथेले मार्ने भयो भनेर दुइटै डरले आँखा चिम्लिएर टाउकोमा हात राखेर पलक पुलुक्कै हुन्छन्। अझ मने त डरले थुचुक्कै बस्छिन्। अनि गौरी दिदी पनि त्यसरी डराएको देख्दाखेरि त गोथे आफै अचम्म मानेर उनीहरूलाई घुरेर हेर्छन्। अनि केही बेर पछि त मनेले यसो हेरेकी थिइन्, दाइको अनुहारबाट त रिस हटिभ्याएको जस्तो मान्छिन्। अनि त्यसपछि गोथेले होइन किन डराएका हौ तिमीहरू भन्छन्। अनि त्यसपछि त अनि त आफै यसरी रिसाएर लट्ठीले यता र उता ठोक्दै हिँड्दै गरेको छस्, अनि त्यही भएर नि भनेको त हे तेरिका मैले यहाँ झन् गायत्री मन्त्र घोक्दै थिएँ, मलाई आउँदै आएन, त्यही भएर यताउति डडम डुडुम हानेपछि आउँछ कि भनेर हो के अरे, आउँदै आएको छैन के, मैले भात खाने बेलामा भन्नुपर्ने मन्त्र हो, मलाई अहिलेसम्म आएको छैन भन्छन्। अनि त्यसपछि त ए कुरो यति पो रहेछ भन्छन्। अनि त्यसपछि कहाँसम्म आए त तँलाई मन्त्र भनेर गौरी दिदीले सोधेकी थिइन्। अनि मनेले भने हामीले सुन्नुहुन्न के भन्छन्। अनि गोथेले भने सुन्नु पो हुन्न त, मलाई यहाँसम्म आयो भनेर त भन्न हुन्छ भो भन्दै ओम भूर्भुवत् स्वाहा भन्छन् र त्यसपछि के हो मलाई आएन के भन्दै फेरि यता र उता हान्दै हिँड्छन्। अनि गौरी दिदीले हे त पनि त्यत्तिकै डराएर खासमा कुरो केही पनि होइन रहेछ, ल भोलि मेला आइज है भन्छन् र जान्छन्। अनि गोथे त्यसरी नै घोक्दै यता र उता हिँडिरहेका थिए। अनि मने चाहिँ अनि जानिस् त दाइ तँलाई कहाँसम्म आयो त भन्दै नजिकै गएकी थिइन्। फेरि गोथेले ड्याम्म भित्तामा लट्ठीले हान्छन् अनि मने त डराउँछिन्। अनि त्यसपछि त गोथेले मलाई आइसकेको थियो कि तँ बोलेर मैले बिर्सिएँ, त धेरै नकरा त यहाँ मलाई डिस्टर्ब नगर त, खुर्को भित्र गएर भात पका भनेर कराउँछन्। अनि मने पनि रिसाउँदै भित्र जान्छन्। यता जुठे आरनमा काम गर्दै थिए। यतिकैमा चाउरे दाइ के गरेको छस् है केटा भन्दै आइपुग्छन्। अनि त्यसपछि चाउरे दाइ रित्ते हात आएको देखेर जुठेले भने होइन आज त पहिलोचोटि रित्ते हात आयो त खै त केही लिएर आएका छैनौ भन्दाखेरि चाउरे दाइले भने ए म आँसी साँची अर्जाप्न आएको होइन के, एउटा कुरो गर्न आएको हो भन्छन्। अनि जुठेले के कुरा हो र दाइ भन्दाखेरि त यहाँ त भित्रभित्र ठुलै षड्यन्त्र भएको रहेछ, शकुन्तलाले त भित्रभित्र सिद्धाउन लागेका रहेछन्, अब हामी शकुन्तलालाई बचाउनतिर लाग्ने हो कि आफ्नै ज्यान जोगाउनेतिर लाग्ने हो भनेका थिए। अनि त्यसपछि त जुठेले चाउरे दाइ अब हामीले हाम्रो चिन्ता गर्ने होइन, जसरी भए पनि शकुन्तला दिदीलाई बचाउनु पर्छ भन्छन्। अनि त्यसपछि त चाउरे दाइले अनि हाम्रो हालत भनेका थिए। अनि जुठेले त हाम्रो हालत के, हाम्रो हालत दाइ, हाम्रो हालत त सधैँ यस्तै हो, त्यही भएर अब हाम्रो कुरा होइन, अब शकुन्तला दिदीको कुरा हुनुपर्छ, जसरी भए पनि शकुन्तला दिदीलाई बचाउनुपर्छ। आजभोलि त त्यो बाउ चाहिँ मात्रै होइन, छोरी चाहिँ पनि खुब बाउकै स्थानमा पुगेको जस्तो गरेकी छ, त्यसलाई खुब घमण्ड चढेको छ भनेर एकदमै रिसाउँछन्। जुठे र जुनकिरीले एकअर्कालाई खुब माया गर्थे, तर अहिले जुठे र जुनकिरी रिसाएका छन्। दुईजना बीच हात हालाहाल पनि भयो। अहिले त जुठेले जुनकिरीको नाम लिन पनि रुचाउँदैनन् अनि जुनकिरीले जुठेको नाम लिन पनि रुचाउँदैनन्। तर के अब यसै गरेर जुठे र जुनकिरी सधैँका लागि छुट्टिने होला नि त, या फेरि शकुन्तला दिदीलाई साथ दिनको लागि यो सबै जुठेले खेल खेलेका होलान् त? के लाग्छ तपाईहरूलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।